छु, कसरी जाने त्यो कुनै कुरा थाहा हुँदैन। एक दुईवटा सब्सक्राइबर बढ्छ कि। खासमा सर्टिफिकेट लिन गएको थिएँ क्या साथीको दुईवटा। 500वटा बाइक एकैपल्ट निस्कियो भने कति भिड हुन्छ, ट्राफिक जाम हुन्छ नि, हो त्यही भएको हो क्या यता। अहिले हामी बसमा छौँ है, हेर्न सक्नुहुनेछ। अहिले सानो ठिमी भक्तपुरबाट चाहिँ रत्न पार्क जान आँटेको। अब के गर्न जाँदैछु त्यो कुरा त भिडियोमा भन्ने नै छु अहिले होइन। सो हेर्न सक्नुहुनेछ। ल त्यो कुन कार हो?
बाइकै हो।
पहाडतिर चल्छ।
खोइ त हावा भोलि आउनु। ए टाउको
हेर्न
अब म के गरौँ त?
मान्छे त उठेको मान्छे उठे छैन हल्ले।
त्यो अङ्कललाई बसाल्ने।
त्यो अङ्कलले गर्दा यहाँ गऱ्यो।
केटीलाई चाहिँ ठाउँ छोड्ने।
अलिक बढी भएको थियो, अरू चाहिँ उठाएको फेरि अहिले।
के यो भ्लगिङ गरेको? अनि त्यही बाटो हेराइदिएको।
आज हामी
आइरहेको छौँ कहाँ?
भक्तपुर।
भक्तपुरबाट रत्न पार्क जान आँटेको। के गर्नलाई?
रत्न के
मेरो आँखा सुजेछ र यो
निकालिदिन्छु मैले आँखा।
त्यो बिहारीको गुस्सा मलाई किन त?
बिहारी गुस्सा, बिहारीले भोलि भेट्छ मेरो गुस्सा त थाहा हुन्छ।
अनि त्यो दाइले दाइ पैसा दिनुपर्ने होइन त्यसले।
मधेपुर।
हल्ला नगर तिमी।
अनि तेरो कुरा सुन्दैन त मेरो कुरा के सुन्नु त त्यसले? तैँले मलाई नक्सल जा भन्ने दसैँको पैसा मागेर, अनि तेरै कुरा सुन्दैन अनि।
त्यसले मेरो फोन नउठाएर हो क्या त्यो। मलाई त यहाँ गाडीमा भएर मात्रै कति मुख छाड्नु मन लागिरहेको थियो मलाई। गाडीमा त्यति केटाहरू त्यसलाई त अस्ति गरी बाटोभित्र त यति मुख छाडी, यति मुख छाडी। दाइ मुख नछाड्ने बाउ छाड्ने मान्छे मैले गाडी
एकचोटि जाम कि त्यो दाइले कराउँदै त म जाम झ्यापचुप उठाइदिनु।
नजर तेज छ।
मेरो त नजर तेज छ। के गर्नु?
पछाडि पो
छाड्दैन। त्यो त पछाडि सछाडि होइन, यहाँ अगाडि हेर वा कहाँ कहाँ देखिन्छ अब त्यो।
मोदरल्यान्ड हस्पिटल।
त यहाँ बस्ने म
कहाँ? तिमी कहाँ बस्ने? कहाँमा ढाल्नु?
हेर्ले हेर्ले। कति 4 दिन बाद आउने बस त्यो यो
कहाँ? त्यो मेसेज आउँछ अनि क्या तिमी मलाई लास्टै साइकल मन लाग्यो, यहीँ छाडिदिन्छु मैले त।
पैसा छ मसँग, म जान्छु।
तिमी म चिन्दैन, तिमी नबोला है म। जाने हटस्पट छोड।
भाइ 9% ब्याट्री भाइ।
छोड भाइ।
यार घर भी तो पहुंचना है।
क्या बिना बिना मोबाइल नै पुग्छ।
अहिले बाटो है त के कस्तो हुन्छ, सानो ठुमी भक्तपुर मधेपुर जे भन्दा नि हुन्छ, त्यहाँबाट चाहिँ रत्न पार्कसम्मको यात्रा है त।
हाम्रो बसन्त पनि यहाँ रत्न पार्क जान लागेको छ, त्यो रत्न पार्कबाट फेरि कता। अनि हाम्रो दोस्रो ब्लगर, अनि हाम्रो बस।
म थाकिँदैन त्यो नजिक भनेको फेरि।
एमबी छ।
एमबी त छ, म दिन पनि दिन्छु। 25,000 एमबी छ, 25,000 एमबी छ।
त्यही उहाँले सोधेको कुरा चाहिँ अहिले हो, ल इन्ट्रोड्युस गरिदिनु त।
के हाम्रो
के नाम हो?
मेरो नाम होइन।
बसन्ती।
बसन्ती चुम्मा एउटा सङ छ क्या, रियलमा म माग्दिनँ because I know your gender होइन।
जेन्डरमा अब शङ्का।
भएको छ यो गीत बसन्ती।
चुम्मा दे दे।
ला, यो फेमस डायलगहरू रहेको छ। बसन्ती, इस कुत्ते के सामने मत नाचना, नहीं मैं तो नाचूंगी मुझे पैसा मिलता है। अर्को बसन्ती, अनि यो एउटा गीत पनि रहेछ बसन्ती चुम्मा दे।
अब बाई चान्स यो ब्लग फेमस भइगयो भने त
अरे सुन्नुभएको छैन?
मैले त सुनेको छु।
ए यार, गजब हुनुहुन्छ। हाम्रो गाउँतिर बरियाती पहिला, अहिले त होइन, एटलिस्ट भनौँ न 5-6 साल भइसक्यो यो गीत रिलिज भएको। त्यति बेलाकै कुरा हो। त्यो जुन गीत नयाँ हुन्छ, फेमस हुन्छ भने न जन्तीमा पुरै डान्स दिने हो क्या,
अनि
र इसारा त्यही गर्ने हो जुन गीतले भन्छ।
यो बाई चान्स यो ब्लग फेमस भइगयो भने त कति फेमस हुने, लाइन लाग्जाने केटीहरू
फेमस भयो भने एउटा दुईवटा हुन्छ, सबै हुँदैन क्या। गीत नलाइदिनु न, गीत नलाइदिनु ल। होइन, मतलब कुनै कुनै भोइस त्यस्तो राम्रो लाग्यो भने इनकेस त्यो भोइस चाहिँ नकाट्ने। यदि भोइस चाहिँ राम्रै नराम्रो छ भने त्यो कटेर हटाइदिने क्या, त्यो पनि हुन्छ। त्यहाँ आफ्नो चाहिँ हाल्ने। एमपी छ भने खोजिदिनु न के त, एक दुईवटा सब्सक्राइबर बढ्छ कि।
भाइ सब्सक्राइब गरिदियो तर भन आफ्नो युट्युब च्यानल भन।
धेरै। रुपेश चौधरी भ्लग्स।
रुपेश चौधरी। म पनि गर।
भ्यू नै आउँदैन, गजब छु। कुन के गर्नु, एउटै उम्मिद लिएर बसेको छु कि कुन दिन भाइरल हुन्छ भनेर भिडियो।
म भन्न किन आउँदै हो?
काठमाडौँको ज्याम हेर्नुहोस् है गाइस। यदि तपाईँले बस छ भने, बस छ भन्छु, बाइक छ भने यस्तै लाइनमा लागेर बस्नुपर्ने हुन्छ।
के भन्छ?
त्यही भएर काठमाडौँ आउँदाखेरि बसमा होइन प्लेनमा आउनु होला, नत्र यस्तै हो।
म आउँदैछु, पख्ने।
मतलब तिनवटा मात्रै चाहिन्छ। मेरो नसिब साथ दिएको छैन। सर्च अप्टिमाइजेसन सबै सिओ ऱ्याङ्क गर्नलाई कोसिस गरिरहेको छु, बट भइरहेको छैन।
हार्ड वर्किङ चाहियो बडा बडा बडा।
त्यो पनि काम गर्दैन क्या।
होइन, एक न एक भिडियो त भाइरल भइजाला नि त।
होला, तर कहिले थाहा।
आफ्नो ब्लगमा राम्रो राम्रो केटीहरू लिएर आऊ, यस्तो ठाउँमा के कन्टेन्ट बनाऊ, त्यहाँदेखि फेरि फेमस हुन्छ कि।
भिडियो हेर्नु त एकपल्ट छ कि छैन त्यो पनि यहाँको मजाले हेर्नु है त,
एक दिन थमेर मजाकतिर जाऊ, उतातिर ब्लग सुट गर,
जुम गरेर।
कन्टेन्ट बनाऊ।
अहिले नै जाँदैछु।
होइन, कन्टेन्टको लागि कहीँ पनि जानुहोस् पाइन्छ, जहाँ देखिन्छ त्यही बनाउने हुन्छ।
होइन, कन्टेन्टको लागि होइन, मैले खासमा सर्टिफिकेट लिन गएको थिएँ क्या, साथीको दुईवटा।
क्या भक्तपुरमा
हजुर, सानो भक्तपुर सिडिबिटीमा त्यहाँ सर्टिफिकेट लिएर अब जान आँटेको। चार्ज पनि सकेको छ, त्यही भएर लाइट अफ गरिदिएको छु। धेरै छैन, थोरै छ, यो तिनको नै रहेको छ।
बोलाएको।
जिन्दगीमा 2 हप्ता पहिला आएको थिएँ इक्जाम दिन एनएचपिसीको, त्यति मात्रै हो।
एनएक्सपिसी के हो?
एनएचपिसी भन्नुको अर्थ नेपाल हेल्थ प्रोफेसनल काउन्सिल क्या। कोही लड्यो, लडे पनि केही हुँदैन, बसमा यो बसको बाहिर भएको भए जान्थ्यो होला।
अहिले उडेर यतै आइज।
हेर्नुहोस् है कति ट्राफिक रहेको छ। र यो ट्राफिक भनेको यत्तिकै हुँदैन क्या। यो काठमाडौँ एरियामा म जस्तै मान्छे आउँछ प्रायः जसो, जस्तै कि अन्जान मान्छे क्या, जसलाई केही ठाउँको न थाहा, मतलब ठाउँको नाम पनि थाहा हुँदैन। अर्थात् म के कहाँ जाँदैछु, के गर्न जाँदैछु थाहा छ, तर कहाँ जाँदैछु, कसरी जाने त्यो कुनै कुरा थाहा हुँदैन। र त्यस्तो अवस्थामा हामीले युज गर्ने हो इनड्राइभ अर्थात् पठाऊ, किनकि बसको थाहा हुँदैन कता जाने हो होइन, त्यही भएर। र पठाउ गऱ्यो भने सपोज मान्छे भित्रियो 1000 मान्छे होइन, 1000 भित्रियो भने 500 जना चाहिँ ग्रुपमा आएको छ होइन। भन्नुको अर्थ एउटा ग्रुपमा 4 जना छ भने 400 जना तान्ने होइन त, भन्नुको अर्थ 100वटा गाडी एकपल्टमा निस्कियो होइन। त्यसै गरी पठाउमा बाइक त चाहिन्छ, 500वटा बाइक एकैपल्ट निस्कियो भने कति भिड हुन्छ, ट्राफिक जाम हुन्छ नि, हो त्यही भएको हो क्या यतातिर। र अर्को भनेको बसहरू यति छ नि, कुनै रत्न पार्क बानेश्वर जान्छ भने कुनै पशुपति जान्छ। मतलब धेरै ठाउँहरूको नाम नथाहा भए पनि जति याद गरेँ त्यो त गरिसकेँ होइन। अब सबै कुरा याद अहिले आइरहेको छैन। म कमेन्ट गरिदिइहाल्छु काठमाडौँ आउँदाखेरि कुन कुन ठाउँ घुम्न पाएँ भनेर है त। सो बाँकीको कुरा बाटोमा। यो उता एयरपोर्ट र अरे यार म आज प्लेन हेर्न पाएँ यहाँबाट। ध्यान दिनु होला है त, नजर तेज छ भने प्लेन पनि हेरिन्छ। हेरियो होला है, हेरेन भने तपाईँले मजाले हेर्नु भएन क्या। नजर तेज हुनुपर्छ हेर्नको लागि के कुरा। यार यत्रो ठुलो ठुलो हुन्छ यार, एउटा रनवे गरिरहेछ यार, के गर्नु यार, हेराउनै पाएन मजाले। जे भयो नि बाटो हेर्नुहोस् है त, हामी एयरपोर्टतिर जाँदैछौँ अहिले। ला हेर्नुहोस् यहाँ पनि जाम छ। ए हामी एयरपोर्टतिर जाँदैनौँ त, हामी रत्न पार्कतिर जान आँटेको है त, कोटेश्वर हुँदै। बानेश्वर एयरपोर्ट उता रहेको छ। यो त कलङ्कीबाट जाने हो होइन, कलङ्की हुँदै जानुपर्ने हुन्छ है।
कलङ्की जाँदैन यो।
अनि कलङ्की त अघिमै हो नि, कलङ्की अघिमा हो नि।
सिभिल हस्पिटल यहीँ हो आएको।
Survey department.
अनि पहिले मान्छेलाई हेरेर आउनु पर्छ नि त। यहाँको डक्टर राम्रो छ? यहाँको डक्टर
राम्रो भन्नाले हेर्नलाई
इलाज
कि पढ्नलाई कि मतलब पढ्नलाई बोल्नलाई कि ट्रिटमेन्टमा भन्नुको अर्थ बोल्नलाई जस्तो भए पनि चल्छ।
इलाज राम्रो गर्ने।
आज त सोधेर नै जान्छु।
भएको होला।
आन्दोलन।
कति दामी रङ्गोली बनाइदिएको छ।
सिंहदरबार।
कति भिड लागेको थियो हेर्न सक्नुहुनेछ।
चोकमा मात्रै
रत्नपाल नामै थाहा हुँदैन।
कहाँ हाल्ने भिडियो?
हजुर,
यो कहिले हेरेर यत्रो भिडियो?
यो भिडियो कहिले हाल्ने?
कहिले हेरेर त्यत्रो भिडियो आधा घन्टा पौडिनु पऱ्यो।
बुझेन।
त्यो भिडियो कहाँ हाल्ने भने त्यत्रो भिडियो?
ए, यो भिडियो कहाँ हाल्ने? युट्युबमा।
होइन, त्यत्रो भिडियो गएको हुन्छ नि।
के भयो नि,
आधा घन्टा त्यस्तो भिडियो त गएको हुन्छ।
जसलाई बाटो हेर्नु छ भने हेर्छ र गफ दिन्छु अलिअलि कुरा।
ए गाउँमा ए त्यो भिडियो
यसमा आफ्नो भोइस चाहिँ एड गर्छु।
के टुक्रा टुक्रा गरेर दिनु पऱ्यो, अलिअलि गरेर दिनु पऱ्यो।
हजुर, त्यो त हो। अब एकैपल्ट यहाँ आएको छु भने मतलब मेरो घर यता होइन नि त। अब यहाँ आएको छु भने त एक हप्ताको लागि त गर्नु पर्यो।
मैले त्यो भन्नु खोजेको होइन क्या, तपाईँलाई मैले त्यो भन्नु खोजेको होइन। हेरेपछि बरु आधा घन्टा भिडियो बनाएर लामो भयो,
म त काठमाडौँ आउँदा विराटनगरदेखि काठमाडौँ आउँदाखेरि पुरै
लम्बा शैली हिँड्छ नि। हामी पनि गएको छु विराटनगर,
बाटो रेकर्ड गरिदिन्छु कहिलेकाहीँ।
म विराटनगरमा हामी पनि गएको छु।
होइन, म त पुरै बाटो प्रायः जसो रेकर्ड गरिदिइहाल्छु।
विराटनगर, मसङ्गपुर, प्रेमचन्द्र, इन्डिया सबै ठाउँ पुगेको छु।
म त रेकर्ड गरिदिन्छु,
विराटनगर त 64 सालमा गएको।
जो राम्रो राम्रो लागेपछि रेकर्ड गरिहाल्छु।
ए हो, त्यो चाहिँ हो।
अनि लास्टमा जुन जुन मन पर्यो भने त्यो एडिट गर्ने हो।
ए ठिकै छ होइन।
पहिला युट्युबमा आउँछ, अनि त्यसपछि फेसबुकमा, अनि टिकटकमा।
युट्युबबाट लामो हुन्छ त्यो, हेरेर वाक्क हुन्छ त्यसलाई।
कसैलाई बाटो हेर्नु मन हुन्छ नि त,
युट्युबमा भनेको ट्युबलेट सबै ठिकै छ।
सबै खालको भिडियो बनाउँछु नि त। कुनै लङ भिडियो भयो होइन बाटो हेराउनको लागि खासमा, कुनै चाहिँ अब त्यो सर्ट जुन भन्नुभयो नि त्यो भनेको इन्टरटेनमेन्टको लागि हो। र यो बाटो भनेको कसैले हेर्न चाहन्छ कि साँच्चै कस्तो छ भनेर वास्तविक।
मान्छेहरू पनि आउँछ होइन, मान्छेहरू पनि आउँछ, गाडी पनि आउँछ, मान्छेहरू पनि आउँछ होइन।
हजुर, अब यो च्यानलमा इन्टरटेनमेन्टको लागि, हजुर म इन्टरटेनमेन्टको लागि चाहिँ बेग्लै बनाउँछु र यसको लागि बेग्लै
बाटोमा हिँडेको ओहो म त यो आयो भन्छ। ए ए
हेरौँ केही कुरा हेराउनुको लागि।
ठिक छ ठिक छ। यो लामो भयो भने
यहाँ हेर्नुहोस् मसला कस्तो घुमिरहेछ यार, यत्रो ठुलो मसला हुन्छ कहीँ। तर हामीलाई हेरेर पनि के फरक पर्दैन हो।
म पनि आउने भयो यार।
पनि आउने भयो।
रोक्दिन फेरि।
रोक्छ, रोक्छ। दिल्ली बजार जाने बाटो सिधा है। उता घन्टाघर भयो, दिल्ली बजार यता सिधा। तपाईँको साथी होइन, टाढो नि। तपाईँको साथी होइन त्यो?
होइन।
होइन?
त्यहाँ भेट भएको हो बसमा।
ए, त्यतिकै बोले?
साथी आएको छ, सँगै आएको छौँ तिनजना होइन।
विराटनगर तपाईँको घर?
हजुर, विराटनगर।
कहाँनिर विराटनगर?
त्यो इटहरीदेखि अलि भित्र छ होइन, विराटनगर प्रायः जान्ने गर्छ सबैले। खनारहरू र खनारको भित्र छ तिनीहरू गाउँतिर।
विराटनगरमा पनि घुमिरहेको छु, 64 सालमा। विराटनगर उता इन्डिया सबै ठाउँ घुमेर आएको। अनि मौसम लजमा बसेँ।
चार्ज सकिसकेको छ, तैपनि रेकर्ड स्टार्टै छ।
बर्बाद भइहाल्छ नि, चार्ज सकेर।
के गर्ने, रुम गएर चाहिँ चार्ज गर्ने।
राम्रो हुँदैन नि त्यो चार्ज सिधेपछि त्यो च्याप च्याप गर्छ।
2% छ, अझै 10 मिनट जान्छ।
बागबजार पुग्यो अब। 10 मिनट थाम्छ अझै।
यतै सायद होला मेरो गन्तव्य।
ब्याट्री सिधाउनु भएन नि, फोन आयो भने बर्बाद हुन्छ नि।
यहीँ रोकिदिनु ल मलाई।
हुन्छ। यही हो।
हजुर, यो कुन ठाउँ होला?
यो बागबजार।
यो बागबजार।
बागबजार घन्टाघरै हो एउटा।
यहाँदेखि त्यहाँ जान मिल्छ पशुपति?
पशुपति?
हजुर।
तपाईँ जानु पर्ने कहाँ अहिले?
म पशुपति जानुपर्ने, तर अलि हेर्नुपर्ने थियो ठाउँहरू।
ए, भोलि गए हुन्छ। पशुपति जाने धेरै घुम्नुपर्छ, कोटेश्वरबाट जाने हो।
ए, योभन्दा अगाडि?
यहाँबाट जाने धेरै टाढो हुन्छ। अघि त्यो कोटेश्वर छ नि, त्यहाँबाट पनि 5 मिनटमा पुग्छ पशुपति।